साहित्यका बीच अधिक अथक साधना, घाँसीको दिव्य दरिलो प्रेरणा, कृतिको अभिलाषा अनि उत्प्रेरणा, लागे सृजना काव्य निरन्तर, रहनेछ कृति ठानी कालान्तर। परिचरण हरिका उपर, हरिकै महिमा लोकका खातिर, लेखे रामगीता रामको महिमा, बुझाउने जनलाई मर्यादा गरिमा। रामायण लेखे अनुवाद गरी, बुझाउन जनकन भाषालाई फेरि, बुन्दै रसिलो श्लोकभरि जनबोली फुकाए, संस्कृतलाई सहज अर्थ खोली। गाए रामायण जनले खुब खुसी भई, लागे गुनगुनाउन पाखा पर्वत र माडी, रहोस् कायम घर घरको शान्ति भनी, रचे बरु शिक्षा एक कर्तव्य ठानी। नैतिकता बुझिलिउन् सबजन अनि बढोस् सदाचार सद्भाव भनी, गाउन् नित्य हरिरामको भजन, बनुन् सदाचारी भरियोस् सद्गुण, गरून् धर्म कर्म सबलाई अर्पण, लेखे भक्तमाला सबैमा समर्पण। के गर्न हुन्छ जनले अनि के गर्न हुन्न, कसो गर्दा विपत्तिले कहिल्यै छुन्न, बुझुन् सबले भनी प्रश्नोत्तर गरी, ज्ञानको महिमा सर्वलोक छरी। बाँचुन्जेल गरे सेवा धर्म कर्म, रहोस् नित्य अमर भानुको सुकर्म। साहित्य सारथी भाषाका पारखी, तिम्रो योगदान शिरपर राखी, साहित्य अनुरागी भावनाका भक्त, सबका प्रेरणा तिमी हौ हे भानुभक्त, राष्ट्र विभूति तिमी आदिकवि गन्ती, खुसीले मनाउँदैछौँ आज हामी तिम्रो जयन्ती, खुसीले मनाउँदैछौँ आज हामी तिम्रो जयन्ती। धन्यवाद।
धन्यवाद खगेन्द्रजी, यहाँले मिठो रचना वाचन गरेर जानुभयो। मैले आदरणीय पुण्यप्रसाद सिग्देल सरलाई आफ्नो रचना वाचनको लागि हार्दिक अनुरोध गर्दछु। उहाँ अन्काईबाट आउनुभएको हाम्रो अतिथि साहित्यकार हुनुहुन्छ।